मैले हिजोदेखि नै भनेको थिएँ, संसद विघटन र अन्तरिम सरकार त्यो पुरा भयो। यो देशमा अहिले जुन संसदमा जुन भ्रष्ट नेताहरू थिए नि, अब तिनीहरूलाई उच्चस्तरीय छानबिन आयोग बनाएर कानुनी कठघरा उभ्याएर कारवाही गर्नुको विकल्प छैन। त्यसैले देशमा अब युवा जाग्यो, जेन्जी जाग्यो।
धेरै हामीले दुःख कष्ट भोग्यौँ। यो निरङ्कुश शासन भन्दा पनि कडा शासन जुन थियो त्यसलाई जेन्जीहरूले जुन तोडेर हामी अगाडि बढेका छौँ। हाम्रो नयाँ अन्तरिम सरकार बनेको छ र सुशीलाजी यसको प्रधानमन्त्रीको नेतृत्वमा हुनुहुन्छ। यसले एउटा पोजिटिभ भाइब्स दिएको छ। अब हामी अझै देशलाई सशक्त ढङ्गले अगाडि बढाउने र देश विकासको कार्यमा हामी अगाडि लाग्नेछौँ। जय जेन्जी, जय नेपाल।
सेप्टेम्बर 9 को दिन यो देशका न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो देशका जेन्जी पुस्ताले कब्जा गरे। यो दिन साँच्चीकै भन्ने हो भने एउटा दुःखद क्षण पनि हो र वर्षौंदेखि यो देशलाई आफ्नो रोजीरोटी बनाइआइरहेका, यो देशलाई आफ्नो एउटा पर्सनल प्रोपर्टी बनाइरहेकाहरूका निमित्त यो दिन भनेको, त्यो दिन भनेको दुःखको दिन र उनीहरूको अन्तिम दिन पनि थियो। त्यसो भएका हुनाले नेपाली जेन्जी पुस्ताले देखाएको यो क्रान्ति विश्वमै 18 घण्टामा एउटा देशको सत्तालाई फालिदिन सक्ने ल्यागत जेन्जी पुस्ताले राखेको छ। यो जेन्जी पुस्ता कसैले पनि कमजोर नठान्नु होला। यो जेन्जी पुस्तामाथि खेलबाड गर्ने काम कसैले नगर्नु होला।
ल ल हजुरलाई पनि बधाई छ। ल ल ल ब्रदर, ल ल बधाई छ। ल ल ल ल ल भाइ ल। के भयो फाइनल? संसद विघटन भएर हामीले नयाँ प्रधानमन्त्रीमा सुशीला कार्कीलाई म अनिल बानिया।
यहाँको शुभ नाम के पर्यो?
हजुर, हामीले ए हजुर नमस्ते है हजुर।
अनिल बानिया।
ल ल अब नेपालमा केही राम्रो निर्वाचन गर्छ होला नि।
ल, धेरै धेरै बधाई छ तपाईँ। अब यो यसमा चाहिँ के छ भने चुनौतीहरू पनि प्रशस्तै छन् होइन।
हजुर।
मैले एउटा त्यो रोड म्याप।
जो जति पनि हाम्रो जेन्जी ग्रुपबाट आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। र हाम्रो संसद विघटन भइसकेको छ र अब हामीले चाँडै नयाँ प्रधानमन्त्री पनि पाइसकेका छौँ। र अब यो हाम्रा एजेन्डाहरू, हाम्रा मागहरू अब नयाँ नेपालले चाहिँ भ्रष्टाचार मुक्त र यी दलीय जति पनि भ्रष्टाचार गरेका छन् यी नेताहरूलाई चाहिँ सबक सिकाउने बेला आएको छ। यो देश एकजुट हुने बेला आएको छ। हामीले बाहिर हस्तक्षेपलाई रोक्नुपर्छ र सबै नेपालीहरूलाई, सम्पूर्ण XYZ सबैलाई चाहिँ एकीकृत हुन र एकजुट हुन म सबैलाई हार्दिक आह्वान गर्दछु। हस्, धन्यवाद। जय नेपाल।